कुनै पनि देशको कला, संस्कृति, धर्म तथा सभ्यतालाई वास्तुकलाले दर्शाउने भएकाले त्यो देशको पर्यटनमा आर्किटेक्ट्स र वास्तुकला दुवैले प्रत्यक्ष सरोकार राख्ने गर्दछन्। नेपालमा आर्किटेक्ट्सहरूको साङ्गठनिक स्वरूपको इतिहास त्यति पुरानो नभए तापनि नेपालका दूर दराजमा रहेका कला तथा सभ्यतालाई हेर्ने हो भने हरेक संरचनामा वास्तुकलाको भनी सहजै परिकल्पना गर्न सकिन्छ। हरेक भौतिक संरचना निर्माण हुँदा कसरी निर्माण गर्ने भन्दा पनि कस्तो निर्माण गर्ने भन्ने कुराले बढी महत्त्व दिने गर्दछ र त्यसलाई मूर्त रूप दिनका लागि आर्किटेक्टहरूको भूमिका झनै महत्त्वपूर्ण हुन्छ। नेपाल अहिले भ्रमण वर्ष 2020 को सङ्घारमा रहेको छ र यही सन्दर्भमा पर्यटन क्षेत्रलाई टेवा पुर्याउने उद्देश्यका साथ नेपालको पर्यटन क्षेत्रमा वास्तुगत भूमिका भन्ने मूल मुद्दामा केन्द्रित रहेर आर्किटेक्ट्सहरूको छाता सङ्गठन सोसाइटी अफ नेपलिज आर्किटेक्ट्स सोनाले राजधानीमा 2 दिने राष्ट्रिय आर्किटेक्चरल सम्मेलन आयोजना गरेको छ।
यो अहिले अब नजिकै गरेको भ्रमण वर्ष 2020 लाई हामीले चाहिँ कसरी यो चाहिँ हाम्रो तर्फबाट यो आर्किटेक्ट कम्युनिटीबाट चाहिँ कुन तरिकाको योगदान हुन्छ, यसको आगामी कार्यदिशा कस्तो हुने, कस्तो हुँदाखेरि राम्रो हुन्थ्यो भन्ने किसिमको एउटा छलफल, अलिकति केही विश्लेषण, यस्ता किसिमका चाहिँ एउटा विश्लेषण गर्ने किसिमले हामीले यो कार्यक्रम आयोजना गरेका हौँ।
सम्मेलनमा सहरको कल्पना, विपदपछिको संरचना तथा पर्यटन पूर्वाधारमा नयाँ दिशाको विषयमा वास्तुकलालाई जोड दिँदै Singapore, Indonesia, South Korea, Bangladesh, Malaysia, Philippines लगायतका मुलुकबाट आएका विज्ञहरूले आफ्नो कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा सहभागी प्रस्तोताहरूले पर्यटक भित्र्याउनका लागि आवश्यक संरचना र त्यसमा प्रयोग भएका वास्तुकलाले पार्ने सकारात्मक प्रभावका बारेमा समेत जानकारी दिएका थिए।
यो कन्फरेन्स हाम्रो आयोजना गऱ्यौँ। त्यसमा विभिन्न वक्ताहरूले, विभिन्न रिसर्चरहरूले जुन पेपरहरू प्रेजेन्ट गरिदिनु भयो, उहाँकोहरू रिसर्चहरू भनौँ, जुन एउटा खोजहरूलाई यहाँ प्रस्तुत गर्नुभयो। सायद यहाँ आउनुभएको जुन एउटा अडियन्सहरू हुनुहुन्छ नि, उहाँहरूले सायद मेरो विचारमा त्यो नलेज, उहाँको सेयरिङहरू जुन हामीले जुन सोचाइ दृष्टिकोणबाट हामीले जुन यो आयोजना गऱ्यौँ नि, त्यो वास्तवमा हाम्रो लागि चाहिँ सफलै भएको छ। किनभने हाम्रो यसबाट जुन हामीले गर्न खोजेको चाहिँ मेरो विचारमा सफलै भएको छ भनौँ न।
कम लागतमा संरचनालाई दिगो र बहुउपयोगी बनाउन आर्किटेक्टहरूको भूमिका महत्त्वपूर्ण रहने गर्दछ। नेपालको परम्परागत सभ्यता जोगाउँदै वर्तमान पुस्तालाई आधुनिक सुविधासहितका संरचना निर्माणमा योगदान गर्दै आएको सोनाले आयोजना गरेको यस किसिमको सम्मेलनले यस क्षेत्रमा लाग्ने आर्किटेक्टहरूलाई समेत एउटा पृथक अनुभव प्रदान गर्नुको साथै पर्यटकीय संरचना निर्माणका चुनौतीको पहिचान गरी आगामी दिनमा थप कलात्मक संरचना निर्माणका लागि सम्मेलन उपयोगी भएको छ।
मलाई लाग्छ कि अहिले हातेमालो गर्ने कन्टेक्स्टमा चाहिँ भएको छ। हाम्रो विभिन्न पर्यटनदेखि लिएर विभिन्न क्षेत्रका मानिसहरू जुन आएका छन् या विदेशका मानिसहरूको पनि उनीहरूको अनुभवको कन्टेक्स्ट सँगालेर कसरी पर्यटन क्षेत्रलाई वास्तुविदको चाहिँ कलाकृतिसँग जोड्न सकिन्छ भन्ने हिसाबले, त्यसैले एक तरहले मेरो विचारले यो कन्फरेन्सले एउटा ऊर्जा थपिदिन पर्छ र यो ऊर्जालाई कायम राख्नुपर्छ।
यो सम्मेलनमा 80% भन्दा बढी सहभागीहरू नयाँ पुस्ताका आर्किटेक्टहरू भएकोले यहाँ देशका र विदेशका पुराना आर्किटेक्टहरूको विचार आदान प्रदान भएर उहाँले धेरै कुरा पक्का पनि सिक्नुभएको छ र भोलि गएर नेपालको पर्यटनमा उहाँले ठुलो भूमिका र विदेशहरूको अनुभवलाई पनि युज गरेर त्यसमा चाहिँ नेपाललाई प्रभावकारी र पोजिटिभ इन्फ्लुएन्स गर्नेछ भन्ने मलाई पुरा विश्वास छ।
नेपालको वास्तुकलालाई जोगाउँदै नेपाललाई पर्यटकीय देशको रूपमा परिचित गराउन यस किसिमको सम्मेलन निरन्तर रूपमा आवश्यक रहने देखिन्छ र यस्ता सम्मेलनलाई अझ परिष्कृत गर्दै सरकारसँगको सहकार्यमा आगामी दिनमा अन्तर्राष्ट्रिय स्तरमा आयोजना गर्ने सोनाले जनाएको छ।
सोनाले कार्यक्रम पहिला गर्दाखेरि जहिले पनि आर्किटेक्ट समुदायभित्र मात्र रहिरहन्थ्यो, तर यसपालि चाहिँ हामीले होटल व्यवसायीहरू, अरू इन्जिनियर, हाम्रो लोकल स्टेक होल्डर तिनीहरू सबैलाई यहाँ ल्याएर चाहिँ एउटा डिस्कसन फोरम जस्तो पनि क्रिएट गर्न खोजेको र आगामी दिनमा हामीले इन्टरनेसनल फोरमबाट पनि डिफ्रेन्ट फिल्डको मान्छेहरू ल्याएर एउटा समसामयिक टपिकमा चाहिँ डिस्कसन गरेर कुनै एउटा मूल, कुनै एउटा देशको एउटा देश यसरी जानुपर्छ आर्किटेक्चरको फिल्डमा, टुरिज्मको फिल्डमा र आर्किटेक्चरको टुरिज्मको लागि के योगदान रहन्छ भन्ने त्यो कुरा चाहिँ जति मासमा जान सक्यो आर्किटेक्चर व्यवसाय पनि त्यति राम्रो हुनसक्छ र हाम्रो देशको टुरिज्मलाई पनि धेरै टेवा पुग्न सक्छ।